नमस्ते 안녕하세요। आज पनि मैले कोरियन भाषाको नयाँ भिडियो लिएर आएको छु। आज पनि पिसुथान माल अर्थात् कोरियन सिनोनिमहरूको बारेमा केही भिडियो लिएर आएको छु। तपाईहरुले भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यसले तपाईलाई EPS परीक्षा पास गर्नलाई धेरै सहयोग गर्नेछ। भिडियो मन परे तलको बटन लाइक बटनमा गएर लाइक थिचिदिनुहोला। सब्स्क्राइब गर्नुभएको छैन यदि च्यानललाई भने च्यानल सब्स्क्राइब गर्नुहोला। अरू केही जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियो सुरु गरौँ। मैले दुईटा पहिल्यै भिडियो बनाइसकेको छु 30वटा सिनोनिमहरू र त्यसको एक्जाम्पल सहित। आज 31औं नम्बरबाट सुरु हुन्छ। तपाईहरुले पहिलाको भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा भिडियोमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। आजको भिडियो सुरु गरौँ। थाङबु वा बुथाक भनेको चाहिँ रिक्वेस्ट गर्नु वा आग्रह गर्नु, आस्क गर्नु, क्वेसन सोध्नु त्यसलाई भनिन्छ भने यसको एक्जाम्पल हेरौँ। थाङबु छन्वा भनेको चाहिँ कसैले रिक्वेस्ट गरेको र फोन गरेको छ भने त्यसलाई थाङबु छन्वा भनिन्छ। अर्को छ खानगो खान बुथाक भनेको चाहिँ इमान्दार वा गम्भीर भएर साँचो रूपमा आग्रह गर्नुलाई खानगो खान बुथाक भनेर भनिन्छ। त्यस्तै अर्को छ थोदाल वा थोचाक। थोचाक त्यो दुइटैको अर्थ चाहिँ अराइभल वा पुग्नु, त्यसलाई चाहिँ थोदाल वा थोचाक भनेर भनिन्छ। काथुन खल्लोन काथुन ख्याल्लोने थोदाल हादा भनेको चाहिँ उस्तै अन्त वा परिणाममा आइपुग्नु, अन्त्य परिणाम वा डिसिजनमा आइपुग्नुलाई काथुन ख्याल्लोने थोदाल हादा भनेर भनिन्छ। त्यस्तै अर्को छ खुगन आछिमे न्युयोर्के थोचाखेत्ता भनेको चाहिँ ऊ बिहान न्युयोर्क आइपुग्यो भनेर भनेको। खुनुन आछिमे न्युयोर्के थोचाखेत्ता भनेर भनेको चाहिँ ऊ बिहान न्युयोर्कमा आइपुग्यो, न्युयोर्कमा पुग्यो भन्न खोजेको। अर्कै त्यस्तै अर्को छ 33 नम्बरमा थोक्रिप वा छारिप, जसको अर्थ हुन्छ आफ्नो खुट्टामा आफै उभिनु भनिन्छ नि, सेल्फ इन्डिपेन्डेन्स, सेल्फ रिलायन्स वा स्वतन्त्र हुनु, त्यसलाई चाहिँ थोक्रिप वा छारिप भनेर भनिन्छ। साफप गर्नुवे थोक्रिप भनेको चाहिँ न्यायपालिकाको स्वतन्त्रता भनेको हो। खेङ्जे चकुरो छारिफादा भनेको चाहिँ आर्थिक रूपमा, खेङ्जे भनेको आर्थिक, खेङ्जे चकुरो छारिफादा भनेको आर्थिक रूपमा स्वतन्त्र हुनुलाई खेङ्जे चकुरो छारिपादा भनेर भनिन्छ। त्यस्तै 34 नम्बरमा छ तुत वा वेमी, जसको अर्थ हुन्छ मिनिङ वा सेन्स, अर्थ। किपुन तुत भनेको चाहिँ गहिरो अर्थ। यी थानावे तुसी मोच्यो भनेको चाहिँ यस शब्दको अर्थ के हो भनेको। यी थानावे तुसी मोच्यो भनेको चाहिँ यस शब्दको अर्थ के हो। त्यस्तै अर्को छ नल्बुन वेमिएस, नल्बुन वेमिएस भनेको चाहिँ फराकिलो अर्थमा, फराकिलो अर्थबाट भन्नुपर्दाखेरि भन्नलाई यसको प्रयोग गरिन्छ। त्यस्तै अर्को छ वेमी अब्नुन भनेको अर्थविहीन, कसैले अर्थविहीन वा केही मतलबै नभएको, अर्थै नभएको कुरा गर्छ भने ओइमी अब्नुन माल भनेर भनिन्छ। त्यस्तै अर्को 35 नम्बरमा छ मन्ज वा उसन, जसको अर्थ हुन्छ पहिला, फर्स्ट अफ अल अथवा फर्स्ट अबोभ अल। अब यसको एक्जाम्पल हेरौँ। मन्ज खासिप्सियो भनेको चाहिँ पहिला जानुहोस् भनेको। मेन मन्ज भनेको सबैभन्दा पहिला भयो। उसन फाबुत मग्जा भनेको चाहिँ पहिला भातबाट खाउँ, भात खान सुरु गरौँ भन्न खोजेको। जस्तै खुनुन उसन नाएगे मुरबासया हेत्ता भनेको चाहिँ खुनुन उसन नाएगे बुरबासया हेत्ता भनेको चाहिँ उसले मलाई पहिला सोध्नु पर्थ्यो भन्न खोजेको। त्यस्तै 36 नम्बरमा छ मोजिप वा सुजिप, जसको अर्थ हुन्छ भर्ती गर्नु, भर्ना गर्नु, कलेक्सन गर्नु, जम्मा गर्नु। मोजिप खोङ्गो भनेको चाहिँ भर्तीको वा भर्नाको विज्ञापन। छङ्बोरुल सुजिफादा भनेको चाहिँ सूचना वा जानकारीहरू जम्मा गर्नुलाई छङ्बोरुल सुजिफादा भनेर भनिन्छ।
सिग्गु, खागु, सेदे, खाजोक सबैको अर्थ फ्यामिली वा मेम्बर, परिवार वा सदस्य हुन्छ। परिवारका सदस्य नभएर कुनै क्लब वा कुनै कम्पनीको कुनै टिमको सदस्य पनि हुन सक्छ। उरिनुन सिग्गुया भनेको चाहिँ हामी परिवार हौँ भन्न खोजेको। यी माउलेनुन इसिब खागुगा साल्गो इत्ता भनेको चाहिँ यो गाउँमा 20 परिवार बसेका छन्, बसिरहेका छन् भन्न खोजेको। खाजोक पब भनेको परिवारको नियम, खाजोक सु भनेको परिवारको सङ्ख्या, साइन खाजोक भनेको 4 जनाको परिवार। त्यस्तै 38 नम्बरमा छ फादा वा हेयाङ, जसको अर्थ हुन्छ समुद्र। फादा एनुन मा नुन मुरी इत्ता भनेको चाहिँ समुद्रमा पानी धेरै छ भन्न खोजेको। हेयाङ खेङछाल भनेको सामुद्रिक प्रहरी, हेयाङ खेङछाल। त्यस्तै अर्को छ हेयाङ पब भनेको सामुद्रिक नियम, समुद्रको नियमलाई हेयाङ पब भनेर भनिन्छ। फाङबी, सुबी, फाङ्ग तिनटैको अर्थ डिफेन्स वा सेफगार्ड, प्रतिरक्षा नेपालीमा। थान्दानहान फाङबी भनेको चाहिँ स्ट्रङ डिफेन्स, बलियो प्रतिरक्षा। सुल्फिरुल छालहादा भनेको चाहिँ छारादा भनेको प्रतिरक्षा राम्ररी गर्नु भनेको। कुग्गारुल फाङ्गहादा सुङजिन खुनिन्दुल भनेको चाहिँ कुग्गारुल फाङ्गहादा भनेको कुग्गा देशको प्रतिरक्षामा निधन भएका सैनिक, सुमजिन भनेको निधन, खुनिन भनेको सैनिक। कुग्गारुल फाङ्गहादा सुङजिन कुङमिन्दुल भनेको खुनिन्दुल भनेको त्यसको प्रतिरक्षामा निधन भएका सैनिक भन्न खोजेको। अर्को 40 नम्बरमा छ सामाङ, छुकुम वा थोराखासिदा, तिनटैको अर्थ मृत्यु हुन्छ। यस्तो क्वेसनहरू सिनोनिमको रूपमा परीक्षामा आउँछ, त्यही भएर यस्तो वर्डहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। युवा सामाङ रिउल भनेको चाहिँ युवा भनेको शिशु भयो, सामाङ रिउल भनेको शिशुको मृत्यु, सामाङ रिउल भनेको चाहिँ मृत्यु दर भयो। यसमा समग्रमा भन्नुपर्दा शिशुको मृत्यु दर भयो। खुवे खाप्चाक सुरन सुल्फुन छुकुम भनेको चाहिँ उसको अचानक अथवा दुखद मृत्यु भन्न खोजेको। खाप्चाक सुरन भनेको चाहिँ अचानक, सुल्फुन भनेको दुखद, छुकुम भनेको मृत्यु भइहाल्यो। छ फुइनुन छिल्फेङ्गी आनिरा नोहान उरो थोरा खासेत्ता भनेको चाहिँ ती वृद्ध महिला, ती महिला रोगले नभएर वृद्ध उमेरको कारणले मरिन् भन्न खोजेको। छिल्फेङ भनेको रोग, छिल्फेङ्गी आनिरा भने रोगले नभएर, नोहान उरो भनेको उमेर, वृद्ध उमेर भएर, थोरा खासेत्ता भनेको आफ्नो उमेरको मान्छेलाई छुक्ता भने पनि आफूभन्दा धेरै ठुलो उमेरको वा धेरै ठुलो पदमा भएको मानिसलाई छुकस्यो भन्न, मर्यो भन्न हुँदैन, थोरा खासेस्यो भन्नुपर्छ। मर्योलाई अलि उच्च स्तरीय भाषा प्रयोग गर्नुपर्छ। त्यस्तै 41 नम्बरमा छ कोत वा खुनछियक वा उइछी, तिनटैको अर्थ कुनै ठाउँ वा लोकेसनलाई बुझाउँछ। नानुन खुकोसुल छाल आन्दा भनेको चाहिँ मलाई त्यो ठाउँको बारेमा राम्ररी थाहा छ भन्न खोजेको। सानाक सिमाक छियक भनेको चाहिँ सानाक छियक भनेको पहाडी इलाका, सिमाक छियक भनेको मरुभूमिको क्षेत्र। त्यस्तै हेन्जे उइछी भनेको वर्तमान स्थान वा करेन्ट लोकेसनलाई हेन्जे उइछी भनेर भनिन्छ। त्यस्तै 42 नम्बरमा छ पप्चिक वा ख्युचिक भनेको चाहिँ नियम कानुन भन्न खोजेको। छायोन्वे पप्चिक भनेको प्रकृतिको नियम हो। छायोन्वे पप्चिक भनेको प्रकृतिको नियम भयो। सुयो खोङ्गुपोए फप्चिक भनेको चाहिँ माग र आपूर्तिको नियम। सुयो भनेको माग, खोङ्गुप भनेको आपूर्ति। सुयो खोङ्गुपे पप्चिक भनेको चाहिँ माग र आपूर्तिको नियम। ख्युचुक देरो भनेको चाहिँ नियम अनुसार, नियम कानुन अनुसार भन्न खोजेको। अर्को छ फोहो वा फोजुन, जसको अर्थ हुन्छ प्रोटेक्सन वा प्रिजर्भ गर्नु, प्रोटेक्सन गर्नु, टेक केयर गर्नु। खेङचाले फोहोरुल योछङहादा भनेको चाहिँ प्रहरीलाई सुरक्षाको निम्ति आग्रह गर्नु भनेको। आरुमदाउन छियकुल फोजोनहादा भनेको चाहिँ सुन्दर प्रकृतिको सुरक्षा गर्नु वा संरक्षण गर्नु भन्न खोजेको। फोजोन पप भनेको सुरक्षाको उपाय, फोजोन पप। फुराक थोङ्ने माउल, यो तिनटैको अर्थ भिलेज टाउन भन्ने बुझिन्छ। सानगान फुराक भनेको पहाडी गाउँ। उरिनुन काथुन थोङ्ने सान्दा भनेको हामी उही गाउँ वा कुनै सहरको वा कुनै टाउनको एउटा इलाका, उही इलाका, सेम इलाकामा बस्छौँ भन्न खोजेको। माउरुन होलसिन मल्दा भनेको चाहिँ गाउँ चाहिँ एकदमै टाढा छ भन्न खोजेको। अर्को छ फुमो वा याङछिन भनेको अभिभावक भन्न खोजेको, बाबुआमा भन्न खोजेको, प्यारेन्ट्स। फुमोएगे ह्योदोहादा भनेको बाबुआमाको अगाडि राम्रो बन्नु, असल बन्नु भन्न खोजेको। फोमोगा धेदा भनेको बालबच्चा पाएर, बच्चा पाएर अभिभावक बन्नु भन्न खोजेको। त्यस्तै खुनुन याङछिनवे छाराङ खरिदा भनेको चाहिँ ऊ बाबुआमाको गौरव हो भनेको, मेरो छोराछोरी मेरो लागि गर्व हो भन्न खोजेको। खुनुन याङछिनवे छाराङ खरिदा भनेको बाबुआमाको गर्व, गौरव हुनु भन्न खोजेको। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र अरू पनि भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।